गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको टाइम हो है। पानी परिरहेछ, बिहानैबाट ठुलो पानी परिरहेछ साथीहरू है। अनि अहिले चाहिँ म यहाँ शीतलको दोकानमा आउनु लागेको। बेबीले चाहिँ चियासँग बिस्कुट खाने रे, बिस्कुट सकेको थियो कि घरमा, त्यही भएको भएर अब बिस्कुट पाउँछ कि डोनट पाउँछ है। डोनट भनेको थिएँ, डोनट त कहाँ पाउँछ र, बिस्कुट लिएर जानु पर्ला भनेर आएको। अब पानी परिरहेछ, ठुलो पानी पर्छ साथीहरू, अनि छाता ओढेर आइरहेको चाहिँ। अब चाहिँ दोकान पनि आइसक्यो, म बिस्कुट किन्छु है त। ल साथीहरू, टेस्टी बिस्कुट र यो टोस्ट किनेर ल्याएँ है। अब चाहिँ घरतिर जाँदैछौँ, पानीमा रुच्दै भनेर भन्न नमिल्ने, छाता ओढ्दै घर गएर भेटौँला। अब चाहिँ सामानहरू चाहिँ यिनै हो है साथीहरू। के अरेको
खेलेछु त।
बाजेको बेडमा बसेर बेड बिगारिदिएर, ए बजेको बेडमा बसेर इष्ट मान्छे।
अनि फेरि म खेलेको। My name is No Train. Oh, my name is Wing. Oh, my name is Police. Let's go to transformation. Transform wing flying. Wow, yeah. Transform. Police catching. Choo, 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 choo. Who's number 9? Let's go.
मैले चाहिँ यहाँ अन्डाको लागि यहाँ लसुन ए प्याज र ए लसुन र अदुवा कुटेको है साथीहरू। प्याज चाहिँ मसिनोहरू काट्दैछु अनि अन्डा चिरेर राखेको छु। यहाँ टमाटर यही नै हो है। यहाँ चाहिँ उस बसाल्दैछु कराई, अब तेल हाल्छु म। लाइन गएछ कि ए लाइन गएछ अरे, अँध्यारो छ मौसम, त्यही भएर लाइटै नपुग्ने क्या। अहिले चाहिँ म तेल हाल्दैछु है। आज चाहिँ म यो अन्डालाई चाहिँ पहिला तेलमा फ्राई गरेर पनि बनाइन्छ नि त, त्यो फ्राई नगरिकन बनाउनेवाला छु। किनभने फ्राई गऱ्यो भने चाहिँ बाहिरको कभर अलिकति चाम्रो चाम्रो टाइपको हुन्छ अनि बेबीले चाहिँ खान मान्दैन कि, त्यस्तो भयो भने। त्यही भएको भएर आज चाहिँ यत्तिकै हालेर बनाउनेवाला छु साथीहरू। अहिले चाहिँ थोरै मसला पड्काइदिँदैछु है। ए जिरा पो हो त नि, खालि मलाई मसला भन्नु आउँछ यसलाई चाहिँ। यो चाहिँ तोरीको तेल हो, त्यही भएर यस्तो फिज निस्किन्छ है साथीहरू। सनफ्लावरहरूमा त निस्किँदैन नि त, तोरीमा चाहिँ अलिकति फिज निस्किन्छ। अनि प्लस अलिक धेरै बेर तताउनु पर्छ कि, नत्र फेरि अलिक गनाउँछ, ठ्वास्स गनाउँछ, त्यही भएको भएर। अहिले चाहिँ मैले मसिनो गरेर काटेको प्याज हाल्दैछु है। प्याजमा यो दालचिनीको पात, यो दालचिनीको डाँठ, यिनीहरू चाहिँ नहाल्दा पनि हुन्छ, हाल्यो भने चाहिँ यस्तो मिठो बास्ना आउँछ कि, त्यही भएर हालेको, बास्नाको लागि भनौँ न मेन। दालचिनीको पातले गर्दाखेरि मिठो बास्ना आउँछ है साथीहरू। बेबी हल्ला गरेर चाहिँ डिस्टर्ब भयो भने सरी। अब चाहिँ म लसुन र अदुवाको पेस्ट हाल्दैछु। लसुन अदुवाको पेस्ट यो चाहिँ मैले त्यहाँ पिनेको है, मिक्सरमा चाहिँ पिनेको होइन, हातले पिनेको। यो लसुन अदुवा अनि थोरै प्याज हालेर चाहिँ मिक्सरमा पिनेर हाल्यो भने झन् एकदम राम्रो हुन्छ है। तर मलाई चाहिँ अल्छी लाग्यो, त्यही भएर आज हातले नै पिनेको। तर हातले पिन्दा पनि ठिकै हुन्छ, अलिक मसिनो गरेर पिन्नुपर्छ कि। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने टेस्ट पनि मिठो प्लस ग्रेभी बाक्लो हुन्छ कि, बाक्लो मिठो हुन्छ, त्यही भएको भएर। म चाहिँ अब मजाले यो लसुन र अदुवालाई चाहिँ एकदम पाक्ने गरेर बनाउँछु, किनभने त्यसको काँचो काँचो टेस्ट चाहिँ मन पर्दैन कि मलाई, तितो तितो ए पिरो पिरो अनि हुन्छ, अनि फेरि अलिक गनाएको गन्ध पनि मन पर्दैन। त्यही भएर मैले चाहिँ मजाले फ्राई गर्छु, भन्नाले मजाले पाक्ने गरेर पकाउँछु कि यो लसुन र अदुवालाई चाहिँ। अहिले चाहिँ मैले बेसार हालिदिँदैछु है साथीहरू। वाउ, कस्तो बास्ना छ, यम्मी यम्मी। अहिले चाहिँ अब अलिक सानो आँचमा पकाउँछु एकछिन, सानो आँचमा अलि धेरै बेर पकाउँछु, किनभने यो लसुन चाहिँ टाँसिन्छ कि फेरि भुइँमा यसरी टाँसिने अनि डढ्ने हुन्छ, त्यही भएर नटाँसोस् भन्नको लागि अलि सानो आँचमा अलि धेरै बेर पकाउँछु म चाहिँ।
अब चाहिँ मैले यहाँ टमाटर हाल्दैछु है साथीहरू, मसिनो गरेर काटेर। टमाटर चाहिँ अलिक धेरै नै हाल्दा राम्रो हुन्छ है, मैले चाहिँ धेरै नै हालेको छु टमाटर। अनि लसुन, अहिलेको लसुन अदुवाहरूलाई चाहिँ मैले एकदम सानो आँचमा मजाले चलाइ चलाइ भुटेको थिएँ, त्यही भएर यहाँ भुइँहरू पनि लागेको देख्न सक्नुहुन्न है, भुइँ लागेको छैन नि त, जसले गर्दा चाहिँ नडरोस् अनि प्लस त्यो पाकोस् पनि के, अनि त्यसको गन्धहरू पनि हराओस् है भनेर। यो टमाटरलाई हामीले चाहिँ मिक्सरमा पिनेर प्युरी बनाएर हाल्दा पनि हुन्छ है, त्यसो गर्दा पनि एकदम राम्रो ग्रेभी बन्छ। तर त्यस्तै त्यति मिठो लागेन कि मलाई चाहिँ, टेस्टमा चाहिँ मलाई यसरी काटेर हालेको नै मिठो लाग्छ है, त्यही भएर म चाहिँ काटेर हालेको। तपाईँहरूलाई चाहिँ त्यो पेस्ट बनाएर हाल्दा मनपर्छ भने त्यस्तो बनाएर प्युरी बनाएर हाल्दा मनपर्छ भने प्युरी बनाएर हाल्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ म यहाँ करी मसला हाल्दैछु है, नुन पनि हाल्छु है। मैले चाहिँ अहिलेसम्म नुनै हालेको छैन, नुन चाहिँ अलिक धेरै नै हालेको छु किनकि म चाहिँ ग्रेभी बनाउनेवाला छु नि त, त्यही भएको भएर। अनि तपाईँहरू यदि खुर्सानी हाल्नु सक्नुहुन्छ अहिले नै धुलो, म चाहिँ खुर्सानी चाहिँ हाल्दिनँ किनभने बेबीले पनि खाने हो, त्यसले फेरि पिरो खाँदैन है। प्लस यो करी मसलाको पनि हल्का पिरो आउँछ नि त, त्यही भएको भएर। अनि यसमा चाहिँ म मिट मसला पनि मिसाउँछु है, मिट मसला पनि मिसायो भने एकदम मिठो हुन्छ क्या, अनि हल्का पिरो पनि हुन्छ। अहिले चाहिँ मैले थोरै मिट मसला हालिदिएको टेस्टको लागि मात्र, किनभने अलि धेरै हाल्यो भने चाहिँ पिरो हुन्छ, बेबीले खाँदैन है। करी मसला पनि धेरै भइसकेको छ नि त। अनि देख्न सक्नुहुन्छ सब तेल छोटेर आएछ नि त है, टमाटरहरूको चाहिँ पानी सानी सब सोसेर तेल मात्रै बाँकी छ। अब यसलाई चाहिँ एकछिन म भुट्छु है, यस लगभग रेडी भइसक्यो, तर पनि मलाई चाहिँ एकछिन मसलाहरू हालेको छु नि त, मसलाहरू पनि मजाले पाक्नु पऱ्यो नि त। मसलाहरू नपाइकन तरकारी हाल्यो भने चाहिँ ठस्स गनाउँछ, त्यही भएको भएर अब चाहिँ एकछिन मसलाहरूलाई पाक्न दिन्छु अनि त्यसपछि अन्डा हाल्छु। एकदम सिम्पल छ है साथीहरू एग करी बनाउन चाहिँ। वाउ, हेर्नु त कस्तो मजाको भएछ, बास्ना पनि मिठो आएछ। अब चाहिँ म यो बोइल गरेको अन्डा हाल्छु। यसलाई चाहिँ मैले सबै चिरेछु है, तपाईँहरूले देख्न सक्नुहुन्छ चारैतिरबाट चिरेछु। अब चिर्यो भने चाहिँ यो भित्र मरमसलाहरू पुगोस् भन्नको लागि नै हो है। अब यसलाई म सानो आँचमा अझै 4-5 मिनट जति पकाउँछु एकछिन, यो मसलाहरूले अन्डामा अलि मिठो गरोस् भन्नको लागि हो कि म चाहिँ। र यसलाई फ्राई गरेर बनाउँदा पनि हुन्छ अन्डालाई है। मैले चाहिँ पहिला पहिलाकोमा चाहिँ अब पहिलाको भिडियोहरू हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ मैले हल्का फ्राई गरेर पनि राखेको थिएँ नि त, तर बेबीले चाहिँ फेरि फ्राई गरेर खान मान्दैन। यसको यो बाहिरको कभर चाहिँ अलिकति चाम्रो चाम्रो हुन्छ नि, अनि उसले मन पराउँदैन कि, त्यही भएर। अनि आज चाहिँ मैले सबै नै यसरी बनाएको छु है, फ्राई नगरिकन बोइल गरेर चिरेर मात्र राखिदिएको छु। यस्तो गर्दा पनि मिठो हुन्छ। यसलाई चाहिँ म एकछिन 4-5 मिनट चाहिँ बिस्तारै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्छु। अनि त्यसपछि अब योमा ग्रेभी हाल्ने बेलामा, मतलब पानी हाल्ने बेलामा चाहिँ म तपाईँहरूलाई भेट्छु है त साथीहरू। हेर्नु त कस्तो मजाको देखेछ है, अहिले खाम खाम लाग्दो। वाउ, क्यामेरामा भन्दा रियलमा एकदम राम्रो देखेछ है साथीहरू। मैले चाहिँ यसलाई 4-5 मिनट बिस्तारै सानो आँचमा पकाउँदै पकाउँदै चलाएँ है, चलाउँदै चलाउँदै पकाएँ है। बोल्दा कस्तो हुन्छ कि उल्टो पाल्टो बोलिन्छ साथीहरू, माइन्ड नगर्नु होला। अब चाहिँ यसमा म पानी राख्दैछु है। आफूलाई कति चाहिन्छ होइन, ग्रेभी कति मनपर्छ त्यो अनुसारले नै राख्दा राम्रो हुन्छ है। म चाहिँ अलि राख्छु किनभने बेबीलाई एकदम मन पराउँछ कि यसको ग्रेभी, मलाई पनि मनपर्छ है। खाना चाहिँ सबैले खाइसक्नुभयो, बेबी र म मात्र बाँकी हो कि आज। हामीले चाहिँ यही एक करी बनाएर खाने आज भनेर आमाहरूले चाहिँ स्याउको तरकारीसँग खानुभयो है, हामी चाहिँ यो बनाउँदैछौँ। अब यसलाई चाहिँ म उम्लन दिन्छु है त, सानो सानो आँचमा राखेर, ठुलो आँचमा पनि होइन, मिडियम हिटमा राखेर उमाल्छु, मिडियमभन्दा अलिक कममा। अब चाहिँ उम्लिसकेपछि भेटौँला है त साथीहरू। साथीहरू अहिले चाहिँ मजाले रेडी भइसकेको छ है, देख्न सक्नुहुन्छ ग्रेभी पनि बाक्लो छ होइन। अनि यसलाई चाहिँ यत्तिकै तात्तातै खानु भन्दाखेरि यसलाई चाहिँ झिकेर है एकछिन राखेर अलिक हल्का सेलाइसकेपछि खाँदा एकदम मिठो हुन्छ, किनभने यसको यो ग्रेभीहरू पनि अलिक बाक्लो टाइपको हुन्छ, योभन्दा पनि अझै बाक्लो। मलाई चाहिँ अलि लेदो टाइपको मनपर्छ बाक्लो भएको अझै योभन्दा पनि, यो पनि बाक्लो नै छ है। त्यसरी खाँदा एकदम मिठो हुन्छ है साथीहरू, एकछिन राखेर खाँदाखेरि।
यो अहिले कहिले झिकेर खानु भन्दाखेरि। ल त हाम्रो आजको एक करी चाहिँ रेडी भयो साथीहरू। साथीहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ एकदमै सिम्पल तरिकाले बनाउँछु हरेक खानेकुराहरू है, खानाहरू भनौँ न, त्यही भएर यो चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु। अलिक स्पेसल बनाउनेहरूको लागि त यस्तो पनि भन्ने हुन्छ होला होइन, तर मैले चाहिँ स्पेसल भन्दा पनि हामीले घरमा डेली खान मिल्ने तरिकाले नै बनाउँछु। घरमा जे जे सामग्रीहरू उपलब्ध हुन्छ त्यही सामग्रीहरूलाई युज गरेर नै पकाइरहेको हुन्छु होइन, त्यही अनुसार नै बनाइरहेको हुन्छु। र आशा छ तपाईँहरूलाई मन पर्यो होला साथीहरू। ल त अब हामी एकछिनपछि भेटौँला है त साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ एक करी रेडी भइसक्यो। म चाहिँ यहाँ बलमा झिकेर राखेको छु एकछिन सेलाओस् भन्नको लागि है। अब 4-5 मिनटपछि हामी खाना खान्छौँ है त साथीहरू। तपाईँहरूसँग धनियाँ छ भने धनियाँलाई माथिबाट यस्तै छर्किँदा एकदम राम्रो पनि देखिन्छ है, खाँदा पनि मिठो हुन्छ। छ भने त्यस्तो गर्नु होला है।
हेलो साथीहरू,
हेलो साथीहरू है,
म फेरि सुरुवातमा यस्तो गरेर हेलो साथीहरू।
ल भन।
हेलो साथीहरू, हामीहरू माम च्यालेन्ज गर्दैछौँ।
बेबी र माम च्यालेन्ज गर्नु लाग्यो है आज है।
कसले माम खाइसक्यो भने अनि मैले माम लास्ट भयो भने
विनर हुन्छ है।
मामुकोमा नआउने ब्याट्री किन्नु, विन भयो भने मामुकोमा आउने ब्याट्री किन्नु।
ल साथीहरू, हाम्रो अहिले बनाएको अन्डा करी देखिहाल्नु भयो है एक करी।
मलाई मेरो एड गर्यो।
ल ल ल बेबीलाई हालिदिन्छु, हतार भइसक्यो।
मिठो भयो
बेबीको पनि फेभरेट हो एक करी। अथो थो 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 तातो भयो मलाई हात। ओके, अनि यहाँ यस्तो गरिदिँदै गर्छु म बेबीलाई।
साथीहरू। एक करी त कस्तो तातो छ, कस्तो तातो पुवाको र
अन्डालाई पनि चिर्दै। अनि मेरोमा चाहिँ यहाँ खाना भयो, यहाँ तिते करेला, कचार अनि काँक्रा छ है हजुर।
मामु अन्डा पनि,
अब चाहिँ म अन्डाले खान्छु।
मामु अन्डा पनि, मलाई
ल ल
अन्डा पनि हालिदिनु न मामु।
मामा यो खाउ न, अनि फेरि अन्डा नै हालिदिन्छु है। ल खाऊ। अब चाहिँ हामीले खाना सुरु गऱ्यौँ है त साथीहरू। हे बेबी, कस्तो छ बेबी? फ्रेन्डहरूलाई भन न यस्तो छ अन्डा। ल जय हरि साथीहरू।
साथीहरू पानी खान्छु। साथीहरू खायो है।
दामी मिठो छ साथीहरू।
त्यो भन्नेले यस्तो गर्नु के
जय हरि। बेबीलाई एकदम मिठो भयो है। साथीहरूलाई चाहिँ एक करी मनपर्छ पर्दैन कमेन्ट गर्नु होला। कति दिन भयो पानी परेको परेको गर्छ साथीहरू यहाँ। यहाँ मात्रै होइन, जतासुकै होला है। जहीँ त्यही बाढी गर्छ। उता चितवन पर्सामा पनि दाईहरूको घरतिर पनि बाढी गर्छ है। बाफ्रे बाफ, झन् घरतिर पस्नु पाएको छैन। काटुला छ खाऊ न।
बिर्सेर मलाई टाउको नहलाउनु सकेका मामु। ए मलाई खाइसक्यो अन्डा।
तातो भयो, त्यो पनि धेरै उस नगर्छु। तिमीले तलको माम झिकेर खाएको नि त, माथि माथिको खाने हो नि त। यो माथिको खाऊ, यो खाऊ, यो माम खाऊ, अनि तातो हुन्न। तल तलको झिक्दा तातो हुन्छ क्या। बेबीलाई चाहिँ एकदम च्यालेन्ज गर्नु मन पराउँछ, त्यही भएर छिटो खान सक्दैन नि त। बेबी भोलि पर्सि बिग भयो भने हामी च्यालेन्ज गर्ने है,
अनि गर्ने।
अनि बेबीले जित्छ है। आइया बाबा, मामुको औँला कुटुक गरिदिँदो रहेछ बेबीले त। काँक्रा पनि कस्तो मिठो क्या, लोकल भएर। पिरो नहाल्दा पनि बेबीलाई चाहिँ पिरो हुन्छ क्या त्यो मसलाको। बेबीले त खाइसक्नु लाग्यो साथीहरू। हामी त मामु र बेबी दुइटालाई मिठो भयो बेबी। साथीहरूलाई हो र साथीहरूलाई पनि मिठो भयो होला बेबीले खाएको देखेर है। खानु मन लागेको हो साथीहरू, भनिदेऊ न है।
तर मामु एक करी साथीहरू हजुरले स्याहार भने यो टिस्यु पेपरले पुछ्नु है।
है हजुरहरूलाई स्याहाँ आयो भने यो टिस्यु पेपरले पुछ्नु रे बेबीले भने
भोलिपल्ट टिभी बिग्रियो भन्यो भने पैसा छैन भन्नु भने माम मात्रै खानु यसो च्यालेन्ज। वान अन्डा छ।
है।
ल
हाम्रो चाहिँ नेट सक्यो, नेटको उस पैसा सकेछ आज, अब तिर्न जानु छ, त्यही भएर बेबीले टिभी बिग्रियो भने भने होला नि अघि। अनि पैसा तिरेर बेबीले कार्टुन हेर्न पाउँछ है बेबी। म पनि माम थपेर खान्छु नि छोरा।
माम ओके माम छोड्नु।
होइन बेबीको त बेबीले खानुपर्छ, न त साथीहरू फेरि ए बेबीको खाएर त रङ भयो झ्याली भयो भन्नुहुन्छ क्या फ्रेन्डहरूले। यहाँहरूले खाऊ, म यहाँ माम लिएर आउँछु क्या, तिमी आफै खाँदा रे। म चाहिँ थोरै माम लिएर ए माम खाना थपेर आउँछु है साथीहरू।
बेबी हामी कहाँ जानु लाग्यो रे?
साथीहरू हामी नेटको पैसा तिर्नु।
नेटको पैसा तिर्न। हामी चाहिँ नेटको पैसा तिर्न जानु लागेको साथीहरू। अमरसिंह चोक है। अघि चाहिँ पानी पर्छ, अहिले हल्का सिमसिम सिमसिम पानी परेछ। बेबीलाई नल्याउनु भनेको, बेबी जान्छु कि जान्छु जान्छु कि जान्छु भनेर ल्याएको है बेबी।
हजुर
अनि मामु त आउनु पऱ्यो नि। अनि हजुर भनेर रहेछ। अनि मामुले ओके बेबी जाम जाम भनेको है। बेबी ह्याप्पी
मामुले भोलिपछि माया गर्छु घर पुगिसके।
है। ल्यायो भनेर माया गर्छ अरे मलाई घर पुगेर।
महेन्द्र पुल यताबाट चाहिँ भित्री गल्ली हुँदै जान्छौँ हामी चाहिँ। बेबी भित्री बाटो हो यो चाहिँ साथीहरू, अमरसिंह चोक जाने
सकेन मलाई
चाहिँ गण्डकी हस्पिटल आयो साथीहरू।
पान्डाको बोतल पाना हालेको अघि टिचरले पान्डाको बोतल नलिनु भनेर राखेको, जाने बेलामा टिचरले पान्डाको बेलुन
यो चाहिँ ठ्याक्कै यहाँ अमरसिंह चोकैमा छ कि साथीहरू, ठ्याक्कै त्यहाँ ओर्लिङ लेखेको देख्न सक्नुहुन्छ नि, यहाँ हो है। बेबी,
गीत गाएको त।
ए बेबी चाहिँ गीत गाएको अरे साथीहरू, बाबाले त्यहाँ पार्किङ गर्दै हुनुहुन्छ।
मामा हेर्नुहोस् त,
हामी चाहिँ यहाँ माथि जान्छ है साथीहरू। अब म चाहिँ के
मलाई भनिदिन्छु। Square, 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 knock, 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 square, knock, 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 square.
बेबीको गीत सुन्नु ल साथीहरू, अब म पैसा तिरेर आउँछु अनि भेटौँ ल। तिमी बाजेसँग यहाँ बस छोरा, म मात्र जान्छु माथि। भयो यहाँ बस्नु तपाईँहरू, म माथि गएर पैसा तिरेर आउँछु। साथीहरू मैले चाहिँ यहाँ तिरिसकेँ है, एक वर्षको पैसा तिरेर आएको। बेबी चाहिँ आत्तिएर बसेछ है। मान्छे चाहिँ ठिकै थियो, त्यस्तो हुल थिएन है। हेलो,
Hello. मामु पैसा खै?
पैसा दिइसकेँ नि मैले। ल जाऊँ। 16,000 कति रे, 16,272 रुपियाँ।
मामु किन आज कस्तो ढिलो भयो मलाई?
हजुर हो र, मैले बेबीलाई के ल्याइदिएछु थाहा छ? रोक्नु है, लड्डु। नेपालभरि चाहिँ 5 लाख उस पुगेर के यहाँ उस वर्ल्डलिङ्कको चाहिँ, अनि त्यहाँ लड्डु दिनुभएको थियो, बाँड्नु भएको थियो।
यम्मी लड्डु खाम।
अँ खाऊ, खान्छ बा। ओइ ओइ पल्टाउनु। अहिले चाहिँ हामी महेन्द्र पुल आएको साथीहरू, 1 बजिसकेछ है। बजार त पुरा खुल्ला छ त, लकडाउन खुल्ला भएछ कि अस्तिसम्म त 12 बजीसम्म हुन्थ्यो, आज त पुरा खुल्ला छ है साथीहरू। म त दङ्गै परेँ, यस्तो खुल्ला छ भनेर थाहै थिएन त। पुरा बजार खुल्ला छ, बजारहरू चाहिँ खुल्ला छ है साथीहरू। अहिले चाहिँ 1 बजिसकेको छ। महेन्द्र पुल पुरा खुल्ला रहेछ। अँ ग्रिन कलरको, ऊ त्यो ग्रिन कलरको हाल्नु त
यो हाल्ने
यहाँ हाल, यहाँ त्यो त सक्दैन तिमीले।
यो सक्छ।
कोक पनि हाल। ल छिटो छिटो, म त गएँ। अहिले चाहिँ पुरा खुल्दो रहेछ है साथीहरू, 6 बजीसम्म खुल्छ अरे अहिले चाहिँ। अहिले मैले सोधेको थिएँ है, म दङ्गै परेँ, थाहै थिएन। म त बन्द भइसक्यो होला जस्तो लागिरहेको थियो, धन्दा खुल्दो रहेछ है साथीहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अब 6 बजीसम्म खुल्दो रहेछ है। म चाहिँ अस्ति नुडल्स खोजेको थिएँ नि त, पाएको थिएन, आज चाहिँ रहेछ है। वाउ, खै तिमी हिँड्दै गर्छु र म नुडल्सहरू चेक गर्छु अनि कुन कुन हाल्ने हो हाल्छु है। यहाँ चाहिँ आज चाहिँ रहेछ है हल्का, तर मैले खोजे जस्तो नुडल्सहरू त छैन है, त्यही पनि एक दुईवटा नुडल्सहरू हाल्नेछु म चाहिँ। बेबी चाहिँ अगाडि अगाडि गर्छ, बाबा चाहिँ अगाडि बसिरहनु भएको छ है। मैले चाहिँ अगाडि बस्नु भनेको बाबालाई आत्तिनुहुन्छ है, त्यही भएर। यता हेर न मामुलाई।
हेलो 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 साथीहरू, हामीहरू
ल साथीहरू, हामीले सपिङ गरेर ल्याएको चाहिँ यही हो है। लुगा धुने साबुन, चिनी, साग। अहिले चाहिँ सर्बत चियापत्ती पाएर ल्याएको, धेरै पछि सर्बत चियापत्ती ल्याएको छु। आइसक्रिम, बेबीको लागि किन्डर जोय, अन्डा मिठाई, ललिपप, किटक्याट, केक, चना, अनि यही प्रिङ्गल चिप्स चाहिँ, प्रिङ्गल चिप्समा यो कोक फ्री हो।
अनि आउँदा आउँदा बाटोमा आँप देखेर आँप ल्याएको साथीहरू, यस्तो मजाकै। यो चाहिँ 5 किलो आँप हो। अनि यहाँ चाहिँ यो पुरा उसै पुरै सोलिदिनु भएको क्या त्यो स्यालोजको बहिनीले चाहिँ हामीलाई है। अनि thank you बहिनी, काम लाग्छ नि त यो चाहिँ घरमै के भन्छ अरे आइसक्रिम बनायो भने पनि खानुको लागि। सो यो आइसक्रिम चाहिँ म अब डिप फ्रिजमा राखिदिन्छु। बेबीलाई कस्तो भयो आज? खुसी कि नखुसी?
खुसी।
है, हामी चाहिँ जाने प्लानै थिएन कि, हामीलाई त यस्तो बजार खुल्ला होला भने थाहै थिएन है। हामी चाहिँ त्यत्तिकै गएको थियौँ नि त नेटको पैसा तिराइहाल्ने भनेर, त्यही एक राउन्ड लाउँदाखेरि त ठ्याक्क सब बजार खुल्ला गरेको देखेको के, त्यही भएर अनि हामी चाहिँ त्यहीँ गएर अलि अलि सपिङ गरेर आएको है साथीहरू।
मामु,
यही हो। अनि पानी पनि पऱ्यो लास्टमा, हल्का पानीले रुझाएको छ हामीलाई चाहिँ।
मामु,
अब चाहिँ सबै आँपहरू धोएर राख्नुपर्छ, खाने खानुपर्छ है, त्यही हो है साथीहरू।
अनि यो अन्डा मिठाई खोलिदिनु,
अनि अन्डा मिठाई चाहिँ फालिदिनुपर्छ है साथीहरू, म फालिदिन्छु।
खोलिदिने।
आँप चाहिँ मैले पुरा धोएर राखिसकेको छु, अब चाहिँ आँप खानुपर्छ साथीहरू। के भयो के भयो?
यो स्टिकर छ अनि अर्को छ के, आउनुहोस् त।
ल साथीहरू, हामी चाहिँ आँप खान लाग्यौँ है।
अनि साथीहरू आँप चाहिँ एकदम मिठो थियो, एकदम गुलियो गुलियो थियो सबै आँपहरू। अनि साथीहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सुझाव छ भने कमेन्टमा लेखिदिनु होला है साथीहरू। अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने त्यो रातो अक्षर कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुनेछ है साथीहरू। अनि त्यसकै छेउमा रहेको घन्टीलाई पनि छोइदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। भोलि फेरि हाम्रो भेट हुने नै छ। Okay, take care, bye bye.